नयाँ दुलही बनेर माया जब श्रीमान विक्रमको घरमा भित्रिन्, उनले सोचेकी थिइन्, अब त मिठो मसिनो पकाएर घर परिवारलाई खुसी बनाउने, नयाँ नयाँ परिकार सिक्ने र खुवाउने। तर उनको यो सपनामा पहिलो ठेस लाग्यो सासु आमा अनिदेवीको अनौठो बानीले। अनिदेवी नामकी सासु आमा हेर्दा भलाकुसारी र शान्त देखिन्थिन्, तर उनको हात चाहिँ पैसाको मामलामा खुब कसिएको थियो। त्यो पनि यस्तो कि उनी घरको खानेकुराको सामान आफ्नै पसलबाट किनेर ल्याउँथिन्। राम्रो हेरेर छानी छानी ल्याए पनि त्यो सिधै भान्सामा जाँदैन थियो, बरु एउटा ठूलो दराज वा कोठामा ताला लगाएर राखिन्थ्यो। मायालाई जब खाना पकाउने पालो आउँथ्यो, अनि देवीले त्यो ताला लगाएको दराजबाट एक एक चिज नापेर, गनेर वा थोरै थोरै झिकेर दिन्थिन्। चामल यति मुठी, दाल यति चम्चा, मसला यति चिम्टी, तेल यति डाडु। तरकारी दिँदा पनि ठिक्क एक छाकलाई पुग्ने, न बढी न घटी। कहिलेकाहीँ त मायालाई लाग्थ्यो सासु आमाले गन्दै छिन् कि कुनै दाना हरायो कि भनेर। आमा, आज तरकारी अलिकति कम भयो कि? मायाले एकपटक सोधेकी थिइन्। अनि देवीले कडा स्वरमा भनेकी थिइन्, पर्याप्त छ बुहारी, बढी फजुल खर्च गर्नु हुँदैन। मेरो घरमा यसै गरी पाक्छ, यही सिक। मायालाई साह्रै नरमाइलो लाग्थ्यो। कहिलेकाहीँ कुनै परिकारमा अलिकति बढी मसला हाल्नुपर्ने हुन्थ्यो। कहिलेकाहीँ अचानक पाहुना आइपुग्थे, तर अनि देवीको रासन प्रणालीमा कुनै फरक पर्दैन थियो। भान्सा सधैँ ठिक्क ठिक्कको हुन्थ्यो। मिठो पकाउने उनको रहर अनि देवीको तालाभित्र कैद भएको थियो। विक्रमलाई भन्दा उनी आमाको स्वभाव नै यस्तै हो, केही भन्न मिल्दैन भन्थे। दिनहरू बित्दै गए। मायाले त्यो रासन प्रणालीलाई स्वीकार गरिन्, तर मनमा एउटा कुरा भने सधैँ खट्किरहन्थ्यो, आखिर त्यो तालाभित्र के होला जुन यति लुकाएर राख्नुपर्छ? के अनि देवी यति नै कन्जुस छिन् कि एक दाना चामल पनि बढी खर्च गर्न चाहन्नन्? एक दिन विक्रमको बुवाको स्वास्थ्य अलिक खराब भयो। डाक्टरले केही विशेष फलफुल र सुप खान सल्लाह दिए। अनि देवी बजार गइन्, फलफुल र केही जडीबुटी जस्ता सामान ल्याइन् र सिधै त्यो ताला लागेको दराजभित्र राखिन्। बुवाको लागि सुप बनाउँदा पनि उनले एकदमै थोरै सामग्री निकालिन्। मायाले बुवाको लागि राम्रो सुप बनाइदिउ भन्दा पनि अनि देवीले मैले जानेको छु, तिमी बस भनेर रोकिन्। बुवाको स्वास्थ्य अझ राम्रो भएन। मायालाई लाग्यो सायद खाना पुगेको छैन वा पौष्टिक छैन। उनको मनमा त्यो तालाप्रति झनै ठूलो कौतूहल जाग्यो। एक दिन सासु आमा मन्दिर गएको मौका पारेर मायाले त्यो दराजको चाबी खोज्ने निर्णय गरिन्। उनलाई थाहा थियो यो गलत हो, तर बुवाको स्वास्थ्यले उनलाई बाध्य बनायो। धेरै खोजेपछि उनले अनि देवीको पूजा गर्ने सानो बाकस मुनि एउटा अनौठो चाबी फेला पारिन्। मुटु ढुकढुक गर्दै उनी ताला लगाएको दराज भएको कोठामा गइन्। उनले बिस्तारै ताला खोलिन्। ताला खुल्दा उनले जुन दृश्य देखिन् त्यसले उनका आँखा आश्चर्यले टम्म भए। दराजभित्र सामान त थियो, तर त्यो सामान्य दाल, चामल वा मसला मात्र थिएन। त्यहाँ विभिन्न रङका औषधिका बट्टा, विशेष किसिमका हर्लिक्स जस्ता डिब्बाहरू, महँगा भिटामिनका बोतलहरू र बुवाको स्वास्थ्य सम्बन्धी मेडिकल रिपोर्टहरूको चाङ थियो। सबै सामान एकदमै व्यवस्थित तरिकाले राखिएको थियो। अनि उनले एउटा रिपोर्ट भेटाइन् जसमा बुवाको रोगको बारेमा लेखिएको थियो। बुवालाई निकै जटिल किसिमको रोग लागेको रहेछ, जसका कारण उनको पाचन प्रणाली कमजोर थियो र शरीरलाई चाहिने पोषण तत्त्व खानाबाट सोस्न गाह्रो हुन्थ्यो। डाक्टरले उनलाई विशेष आहार दिनुपर्ने, थोरै थोरै गरी दिनमा धेरै पटक खुवाउनु पर्ने र नियमित औषधि तथा सप्लिमेन्ट दिनुपर्ने सल्लाह दिएका रहेछन्। खानाको मात्रा अलिकति बढी वा गलत भयो भने पनि स्वास्थ्य बिग्रन सक्ने खतरा रहेछ। मायाले बल्ल बुझिन्, सासु आमा कन्जुस होइन रहेछन्।
उनी त बुवाको ज्यान बचाउनको लागि यति ठूलो सङ्घर्ष गरिरहेकी रहेछन्। उनले सामान्य खानालाई पनि तालाभित्र राख्नुको कारण रहेछ बुवालाई दिने विशेष खाना र औषधिसँग नमिसियोस् र सबै चिज आफ्नो नियन्त्रणमा रहोस् ताकि बुवालाई सही मात्रामा सही समयमा दिन सकियोस्। उनले बुहारीलाई पूर्ण जिम्मेवारी नदिएर थोरै थोरै मात्रा दिने कारण रहेछ। सायद उनलाई लागेको होला कि नयाँ बुहारीले बुवाको रोगको गम्भीरता नबुझेर केही गलत गर्न सक्छिन्। मायाको आँखा रसायो। सासु आमाप्रति मनमा जमेको गुनासो एकाएक आधारमा बदलियो। कन्जुस लागेकी सासु त यति ठूलो जिम्मेवारी एक्लै बोकिरहेकी रहेछन्। बुवाको जीवन रक्षाका लागि उनले हरेक कुरालाई नियन्त्रणमा राखेकी रहेछन्। आफूलाई भान्साको पूर्ण जिम्मेवारी नदिनुको कारण कन्जुसाइ होइन, बरु बुवाको नाजुक अवस्थामा कुनै गल्ती नहोस् भन्ने सावधानी रहेछ। आँसु पुस्दै मायाले दराज फेरि बन्द गरिन् र चाबीलाई उसकै ठाउँमा राखिदिइन्। मनमा एउटा कुरा खेलिरह्यो, अब के गर्ने? सासु आमासँग कुरा कसरी सुरु गर्ने? उनले लुकाएको रहस्य कसरी खोल्ने? सासु आमा मन्दिरबाट फर्किन्। मायाले उनलाई हेर्ने दृष्टि बदलिएको थियो। अब त्यसमा गुनासो होइन, गहिरो सहानुभूति र आधार थियो। बेलुकी विक्रम घर आए। मायाले उसलाई खाना खुवाउँदै गर्दा बुवाको स्वास्थ्यबारे सोधिन्। विक्रमले सामान्य जवाफ दियो, उस्तै त हो नि, आमाले ख्याल गरिरहनु भएकै छ। विक्रमको यो सामान्य प्रतिक्रियाले मायालाई अझै नरमाइलो लाग्यो। उसको बुवा यति गम्भीर अवस्थामा छन्, विक्रमलाई यसको कतिको ज्ञान छ होला? सहन नसकेर मायाले सोधिन्, विक्रम, बुवालाई के भएको हो खासमा? डाक्टरले के भन्नुभएको छ? विक्रमको अनुहार एकाएक फिक्का भयो। उसले खाना खान छोड्यो। खासै केही होइन माया, अलिकति पेटमा समस्या मात्रै हो। मायालाई रिस उठ्यो। पेटमा समस्या? विक्रम, मैले आज आमाको दराज खोले। विक्रम झस्कियो। के? के खोल्यो? त्यो ताला लगाएको दराज। मैले बुवाको मेडिकल रिपोर्ट देखेँ। उहाँलाई साधारण पेटको समस्या होइन, उहाँको अवस्था गम्भीर रहेछ विक्रम, र आमाले त्यो सबै लुकाएर बस्नु भएको रहेछ। ती सबै विशेष खानेकुरा र औषधि बुवाकै लागि रहेछ। विक्रम लामो सास फेरेर मौन बस्यो। केही बेरको निशब्दतापछि उसले भन्यो, मलाई थाहा छ माया, सबै कुरा थाहा छ। माया छक्क परिन्। थाहा छ? अनि किन मलाई नभन्नु भएको? आमाले मलाई कन्जुस लागेर मन खिन्न भइरहँदा मलाई भान्सामा अविश्वास गरेको जस्तो लाग्दा पनि किन चुप लाग्नुभयो? विक्रमले मलिन स्वरमा भन्यो, आमाले मलाई कसैलाई नभन्नु भन्नुभएको थियो, विशेष गरी तिमीलाई। मलाई? किन मलाई? किनकि बुवाको रोगको बारेमा सुनेर तिमी आत्तिन्छौ कि वा यो सबै जिम्मेवारी देखेर तिमी डराउँछौ कि भन्ने डर थियो आमालाई। तिमी यो घरमा नयाँ थियौ, आमा तिम्रो लागि यो यात्रा सहज होस् भन्ने चाहनुहुन्थ्यो। उहाँलाई लागेको होला कि यो भार तिम्रो लागि धेरै हुन सक्छ। सासु आमाले मायालाई बोझ नपरोस् र उनी नडराउन् भनेर सबै कुरा लुकाएकी रहेछन्। विक्रमलाई समेत गोपनीयता कायम गर्न लगाएर मायाको मन दुख्यो। सासु आमाको माया देखेर आँखा भरिए, तर विक्रमले आफूलाई विश्वास नगरेकोले चित्त दुखायो। अनि तपाईँले पनि आमाको कुरा सुन्नुभयो? मलाई यति ठुलो कुराबाट बेखबर राख्नुभयो? विक्रमले मायाको हात समाउँदै भन्यो, माफ गर माया, म आमाको दबावमा थिएँ र मलाई पनि लाग्यो कि सुरुमा तिमीलाई यो सबै सुनाउँदा तिम्रो मनमा नकारात्मक असर पर्छ कि। आमा बुवाको अवस्थाले म आफै पनि तनावमा थिएँ। माया र विक्रम बीचको पहिलो ठूलो गलतफहमी खुल्यो। उनीहरूले एकअर्कालाई अँगालो हाले। अब उनीहरू एकै ठाउँमा थिए, तर असली परीक्षा अब सुरु हुँदै थियो। भोलिपल्ट बिहान मायाले सासूलाई चिया दिँदै भने, आमा मलाई माफ गरिदिनुहोस्, मैले हिजो दराज खोलेकी थिएँ। अनि देवीको अनुहारमा डर र चिन्ता देखियो। तिमीले के देख्यौ? मैले बुवाको रिपोर्ट देखेँ आमा, मलाई सबै थाहा भयो। मायाले सासूको हात समाउँदै भनिन्, आमा, तपाईँले एक्लै यत्रो भार बोक्नु भएको रहेछ। म तपाईँलाई गलत सम्झिरहेकी थिएँ। मलाई माफ गरिदिनुहोस्। अनि देवीको आँखाबाट आँसु झरे। मैले तिमीलाई भन्न सकिनँ बुहारी, तिमी यो घरमा खुसीले बसोस् भन्ने चाहन्थे। यो सबै समस्या देखेर तिमीलाई गाह्रो हुन्छ कि जस्तो लाग्यो। आमा, म यो घरको बुहारी हुँ, विक्रमकी श्रीमती हुँ। बुवा मेरो पनि बुवा हुनुहुन्छ। उहाँको ख्याल राख्नु मेरो पनि जिम्मेवारी हो। तपाईँले मलाई विश्वास गर्नु पर्थ्यो। मायाले मायालु स्वरमा भनिन्। अब विश्वास गर्छु बुहारी। अनि देवीले भनिन्, अब हामी दुई मिलेर बुवाको ख्याल गरौँला। यसरी कन्जुसाइको पर्दा पछाडि लुकेको गम्भीर समस्या र मायाको कमी ठानिएको ठाउँमा लुकेको गहिरो स्नेह र सुरक्षाको भावना बाहिर आयो। माया र अनि देवीले मिलेर बुवाको हेरचाह गर्न थाले। अनि देवीले मायालाई सबै कुरा सिकाउन थालिन्। कुन औषधि कहिले दिने, कुन खानेकुरा कति मात्रामा दिने। मायाले पनि खुब ध्यान दिएर सिकिन् र बुवाको सेवामा लागिन्। एक दिन बुवाको अवस्था अलिक सुधार भएको जस्तो देखियो। बुवा आफैले अलिकति हिडडुल गर्न खोज्नुभयो। अनि देवी र माया दुवै खुसी भए। तर एक साँझ जब मायाले बुवालाई औषधि दिँदै थिइन्, बुवाले उसको हात समातेर मधुरो स्वरमा भन्नुभयो, बुहारी, तिमीले आमाको तालाको रहस्य पत्ता लगाएको छौ है? मायालाई अचम्म लाग्यो, बुवालाई कसरी थाहा भयो? बुवा मुसुक्क मुस्कुराउनु भयो, त्यो चाबी मैले नै आमालाई तिमीले देख्ने ठाउँमा राख्न भनेको थिएँ। बुवालाई पनि सबै कुरा थाहा रहेछ र उहाँले नै बुहारीले सत्य पत्ता लगाओस् भन्ने चाहनु हुँदो रहेछ। माया आश्चर्यचकित भइन्, किन बुवा? मलाई थाहा थियो आमाले एक्लै यो भार धेरै दिन बोक्न सक्नुहुन्न, उहाँलाई सहारा चाहिन्छ। विक्रम त छोरा हो, तर बुहारी भनेको घरको लक्ष्मी हो, समस्यामा साथ दिने शक्ति हो। तिमी यो घरमा आएदेखि मैले तिमीलाई निहालिरहेको थिएँ। तिमीमा माया, धैर्य र विवेक देखे। मलाई विश्वास थियो कि तिमीले सत्य जानेपछि आत्तिँदैनौ, बरु सहारा बन्छौ। आमाले तिमीलाई भन्न हिम्मत गर्नु भएन। विक्रमले आमाको कुरा काट्न सकेन। त्यसैले मैले सानो युक्ति बनाए। म चाहन्थे कि तिमी आफैले सत्य पत्ता लगाऊ। बुवाको कुरा सुनेर मायाको मन गाह्रो भयो। यो परिवारले कति धेरै कुरा एकअर्काबाट लुकाएर बसिरहेको रहेछ। तर यो लुकाउनुको पछाडि अविश्वास होइन, बरु गहिरो माया र एकअर्कालाई बचाउने प्रयास रहेछ। सासु आमाले बुहारीलाई, विक्रमले आमालाई र बुवाले सबैलाई आआफ्नो तरिकाले सुरक्षित राख्न खोजेका रहेछन्। परिवारका सदस्यहरू बीचको लुकेको माया, त्याग र बुहारीको योग्यताप्रतिको विश्वासको प्रतीक बनेर उभियो। चाबी त मायाले भेटाएकी थिइन्, तर त्यो चाबीले केवल दराजको ताला मात्र होइन, परिवारका सदस्यहरूको मनमा लुकेका ढोकाहरू पनि खोलिदिएको थियो। अब भान्साको त्यो ताला कन्जुसाइको प्रतीक नभएर सावधानी र प्रेमको प्रतीक बन्यो र बुहारीको चाबी रहस्य पत्ता लगाउने माध्यम मात्र नभएर परिवारलाई एकताबद्ध गर्ने कडी साबित भयो।